रिजल्ट सन्तोषजनक आएको। विद्यार्थी अहिले बसाइसराईको चाप तराईतिर बसाइसराईको कारणले विद्यार्थी सङ्ख्यामा केही गिरावट भए तापनि गुणस्तरमा चाहिँ हामी कहाँ अत्यन्तै दक्ष शिक्षकहरू हुनुहुन्छ।
नमस्ते, म डिआर सुमन, समाचार सम्पादक, परराष्ट्र मामिला तथा ब्युरो प्रमुख, अर्घाखाँची.com। हामीले अर्घाखाँची.com मार्फत हरेक ठाउँमा फरक फरक शैलीमा रिपोर्टले उठाउने गर्छौँ र अलग अलग ठाउँमा अलग अलग शैलीमा उठाउने रिपोर्ट अन्तर्गत यति बेला वार्षिक उत्सव मनाउँदै गरेको हरिहर माविको विषयवस्तुसँग जोडिएर एउटा रिपोर्ट तयार गर्दैछौँ। कार्यक्रम कसरी आयोजना गरिएको छ, कार्यक्रममा कुन कुन विषयलाई महत्त्वका साथ उठाइयो र यस विद्यालय व्यवस्थापन समितिदेखि लिएर यहाँका शिक्षक र विद्यार्थीहरूको भूमिका कस्तो रह्यो, यसको विशेष रिपोर्ट मैले यहाँबाट सुरु गर्न चाहन्छु। हरिहर संस्कृत साधारण माविको 85औँ स्थापना दिवस मनाउँदै गर्दा विद्यालय व्यवस्थापन समितिले कस्ता काम गरेको छ अथवा प्रभावकारिता छ कि छैन भन्ने विषयमा स्थानीय समाजसेवी र विद्यालय व्यवस्थापन समितिका सदस्य हुनुहुन्छ चन्द्रकान्त पौडेल। तपाईँलाई मैले सबैभन्दा पहिला यस विद्यालयसँग रहेर तपाईँ समितिमा के काम गर्नुहुन्छ यहाँबाट सुरु।
नमस्कार, यहाँलाई यस हाम्रो विद्यालयमा आज आउनुभयो, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु पहिलो कुरा त। दोस्रो, म यस विद्यालयमा पटक पटक गरी करिब 15 वर्ष जति म यहाँ कहिले शिक्षक अभिभावक सङ्घ, कहिले सञ्चालक समिति भएर यहाँ रहेँ। 15 वर्ष अगाडिदेखि आजसम्मको चाहिँ गएर अवस्था हेर्दा विद्यालयको साँच्चै नै मुखार फेरिएको छ। यो हरिहर जग्गा हाम्रो यसको सम्पत्ति बथानपुरामा अनि विद्यालय यहाँ अत्यन्तै दयनीय अवस्थामा रहँदा रहँदै पनि हामी चाहिँ नेपाल सरकारसँग अत्यन्तै हारगुहार गरेर अहिले हामी कहाँ चाहिँ चारवटा पक्की बिल्डिङ चाहिँ बनाउन हामी सञ्चालक समितिकै निर्णयबाट पहल गरेर चारवटा पक्की बिल्डिङ बनाउन सफल भयौँ भने हामी संस्कृत तथा साधारण त यहाँ छँदै थियो, त्यसमाथि कृषि प्राविधिक विद्यालय समेत हामीले चाहिँ गएर यहाँ लिएर आउन सफल भइयो। यस कारणले चाहिँ गएर मेरो आफ्नो चाहिँ गएर विद्यालयभित्र रहँदासम्म मैले मेरो आफ्नो तरिकाबाट र सिङ्गो टिमबाट यस विद्यालयलाई आमूल परिवर्तन गरेका छौँ।
यो विद्यालयको भवन र प्राङ्गण मात्रै सुध्रिएको छ कि विद्यार्थीको पढाइको स्थिति पनि सुध्रिएको छ, के हेर्नु?
हामीले रिजल्ट हेर्ने हो, रिजल्ट हेर्दाखेरि हाम्रो अर्घाखाँचीको पूर्वी बेल्टमा साँच्चै भन्नुपर्दा हाम्रो रिजल्ट सन्तोषजनक आएको छ। विद्यार्थी अहिले बसाइसराईको चाप तराईतिर बसाइसराईको कारणले विद्यार्थी सङ्ख्यामा केही गिरावट भए तापनि गुणस्तरमा चाहिँ हामी कहाँ अत्यन्तै दक्ष शिक्षकहरू हुनुहुन्छ। 42जना शिक्षकहरूमध्ये हजुरले सम्झिनुहोस् भन्ने 80% शिक्षकहरू हामी प्राविदेखि माविसम्मका सबै गर्दा 80% शिक्षकहरू लगभग डिग्री लेभलका शिक्षकहरू हुनुहुन्छ हामी कहाँ। त्यसले गर्दा उहाँहरूले पनि मिहिनेत गर्नुभएको छ। विद्यार्थीहरू पनि के भन्दा अब वातावरणको हिसाब किताबले अब जति हुनपर्ने त भएको छैन, तर पनि विद्यार्थीको रिजल्ट चाहिँ सन्तोषजनकै आएको छ।
धन्यवाद। हरिहर संस्कृत तथा साधारण माविको पूर्व विद्यालय व्यवस्थापन समितिका सदस्य स्थानीय अभिभावक माधव गौतमजी हुनुहुन्छ। यो विद्यालयको शैक्षिक अवस्थादेखि लिएर पूर्वाधार विकाससम्मको अवस्थालाई तपाईँले कसरी हेर्नु?
यसलाई अहिलेसम्मको म विगतदेखि लामो समयसम्म म व्यवस्थापन समितिको सदस्यमा रहँदै आएको थिएँ। गएको करिब 1.5 वर्ष 2 वर्ष अगाडिबाट म बाहिर रहे पनि अब यहाँ वास्तवमा पठन पाठन सम्बन्धी समग्रमा एउटा त नमुना विद्यालय पनि हो। यो अर्थले पनि अब समग्र राम्रै देखिन्छ, तर पनि अब यो विद्यालयलाई जुन स्तरसम्म पुर्याउने भन्ने जुन सोच तरिका यहाँको अभिभावकज्यूहरू, यहाँको व्यवस्थापन पक्ष, यहाँको चाहिँ प्रशासन फाँट लगायत सबैको जोड तवरबाट राम्रो अवस्था आएको त छ। चाहिँ बुद्धिजीवी सर्कलसँग र अभिभावकहरूसँग सही सल्लाह गरेर यस प्रोसेसलाई अगाडि बढाइदिएको भए सायद यो नमुना विद्यालय भोलि पनि एउटा नमुनाको स्थितिमा अगाडि बढ्ने थियो। त्यसमा केही कमी कमजोरीहरू साथीहरूका रहे, त्यसलाई सायद अहिले अर्थिङ अवस्थामा रहेको छ, जग्गा प्रक्रिया अगाडि बढेको अवस्था छैन। यसले गर्दा ती साथीहरूले पनि भोलिको दिनमा समग्र प्रतिपक्ष वा सत्तापक्ष दुवैलाई एउटा सहकार्य गरेर अगाडि बढ्ने कुराले यस पवित्र संस्थाको चाहिँ भोलिको प्रगतिको चाहिँ कामना हुन्छ। त्यो अर्थले सबैले बुझ्नको लागि मैले मेरो व्यक्तिगत तर्फबाट र विगतमा व्यवस्थापन समितिको सदस्यको हैसियतले पनि यसलाई चाहिँ सबैले एउटा गहन तरिकाले जिम्मेवारी लिनुपर्छ। त्यो रह्यो भने संस्थाको हित हुन्छ भन्ने कुरो मैले आग्रह गरेको छु।
तेजबहादुर खनालज्यूले हाम्रो यस विद्यालयको 121औं हरिहर जयन्ती एवं 85औं वार्षिक उत्सवको समुद्घाटन गर्नुभएको छ। जोरदार ताली भाइ बहिनीहरू, जोरदार ताली।
पाणिनि तपोभूमिको निकट रहेको यो हरिहर संस्कृत तथा साधारण माध्यमिक विद्यालयको 85औं स्थापना दिवस मनाउने क्रममा यस विद्यालयले पत्रकारलाई पनि बोलाउनु पर्छ, अर्घाखाँची.कमलाई पनि सम्बोधन गर्नुपर्छ भन्ने जुन हेतुले यस विद्यालय व्यवस्थापन समितिका सदस्य यस ठाउँका समाजसेवी व्यक्तित्व चन्द्रमणि चन्द्रकान्त पौडेलजीले मलाई 4 दिन पहिला खबर गर्नुभएको थियो र यसै विद्यालयका सूचना सञ्चार गर्ने शाखाबाट प्राविधिक पक्षबाट प्रमोद गौतमजीले मलाई खबर गर्नुभएको थियो र म कार्यव्यस्तताको कारण आउन मिल्छ कि मिल्दैन तैपनि मलाई पछि खबर गर्नुहोला भनेको थिएँ, तर बोलाउनु भयो, आएँ र साथमा आउँदै गर्दा पूर्व वक्ताहरूले भने जस्तै पत्रकारहरू ठ्याक्कै आएर ठ्याक्कै तपाईँले जस्तो दिनुहुन्छ त्यस्तै लैजानकै लागि आउँदैन। र मेरो यसभन्दा पहिलाको पनि भनाइ थियो, अहिले पनि छ र भइरहन्छ। जुन स्टेजमा अथवा जुन कार्यक्रममा गएर मैले मन्तव्य दिँदैन नि, त्यहाँको समाचार पनि उठाउँदैन। यो मेरो पत्रकारिताको अडिगपन हो। कारण तपाईँले गरेको राम्रो कामको स्याबासी र नराम्रो कामको खबरदारी गर्नु हाम्रो कर्तव्य पनि हो। राष्ट्रको चौथो अङ्गको कार्यक्रम तपाईँले जे दिनुहुन्छ त्यही ट्याक्क टाँस्ने होइन। यहाँ अघि विद्यार्थीहरूको भनाइबाट म सुरु गर्न चाहेँ। सानो बच्चाहरूको गुनासो रह्यो, पानीको धारोमा घाँटी सुकाएर पढ्ने विद्यार्थीले के शैक्षिक सफलता प्राप्त गर्न सक्ला? अनि त्यति ठुलो जग्गा भएको विद्यालय, यति ठुलो नमुना भएको विद्यालयमा धारो नभएकै हो भने अब निगरानीको पाटो रहन्छ हाम्रो। कृपया यो समाधान गर्नुहोला। सेकेन्ड पाटो, विद्यालयमा विद्यार्थीहरूलाई कागजमा रेटाएर पढाउने होइन, अब व्यावहारिक शिक्षाको आवश्यकता छ। तपाईँको विद्यार्थी अब बोल्न सक्यो भने तपाईँको चाहिँ माटो बेचेर करोडौँ कमाउन सक्छ, तर कागजमा मात्र केटाउनु भयो भने अब कोटाको भागमा तपाईँको उपाध्यायको छोरो अब अन्तिममा विदेशमा झोला बोकेर जानुपर्ने हुन्छ जागिर खानकै लागि। कारण भएको कुनै पनि कोटाबाट ठाउँ पाउँदैन। तसर्थ व्यावहारिक शिक्षालाई ध्यान दिनुहोला, दिनुहुनेछ, किनकि यहाँ 4-5वटा पाटाको विद्यालय हो यो, प्राविधिक पनि छ, त्यसैमाथि पनि विविध पाटाहरू समेट्दै गर्दा, संस्कृतिले गर्दै गर्दा सबै कुरालाई समेट्नुहुन्छ भन्नेमा आशा छौँ। तर यो विद्यालयलाई मेरो सुझाव महत्त्वमा के छ भने संस्कृति र नेपाली व्याकरण लेखिएको यी ठाउँहरूमा आज वास्तवमै भन्यो भने पाणिनी गाउँपालिका विशेष गरेर यसै क्षेत्रमा संस्कृति भाषा विशेष गरेर संस्कृत लोप हुँदैछ। संस्कृत लोप गर्नका लागि यो तपाईँहरूले विद्यालयकै नाम मात्र संस्कृति गर्ने हो कि अथवा ती विद्यार्थीहरूलाई माथि लानका लागि काम गर्ने भन्ने कुरा महत्त्वपूर्ण पाटो रहेको छ। तसर्थ हरिहरले पक्कै पनि यसको चाहिँ उज्जवल भविष्यका लागि काम गर्नेछ भन्ने कुरामा म आशावादी छु र यसलाई लिनुहुनेछ भन्ने कुरामा पनि म आशावादी होइन, निगरानी गरेर यसको प्रतिफल बाहिर ल्याउने गरी रिपोर्ट पनि तयार गर्नेछु। र मलाई आशा छ यो अगाडि बस्नुभएका सम्पूर्ण भाइ बहिनीहरू भोलिको समयमा यसै ग्रुपबाट अर्घाखाँचीका टप पत्रकारभित्रको 10जना पत्रकार बन्न सक्ने गरी पढ्नुहुनेछ, किनकि पत्रकारको खडेरी परेको छ अर्घाखाँचीमा। किनकि सम्पूर्ण राजनीतिक दलको वरिपरि झोला बोकेर हिँड्नेहरूका तिनै झोलेहरूको कारणले गर्दा अर्घाखाँचीको सच्चा विषयवस्तु लुकिराखेको छ। र अझै पनि तपाईँहरू त्यसै विषयलाई चाहिँ तपाईँ अगाडि गर्नुहुन्छ र अन्तिममा न विद्यार्थीले के गर्यो, यति डिग्री लिएर पास भयो, पास भएर मात्रै हुँदैन साथीहरू, यस ठाउँको गर्नको लागि के गर्ने? वास्तवमै आज पाणिनीका यति धेरै व्यक्तिहरू हुँदै गर्दा, एउटा पत्रकार सच्चा बनिँदै गर्दा आखिर गाउँपालिकाको अनियमितता बाहिर आउँछ, यस विद्यालयको अनियमितता बाहिर आउँछ, यहाँ भएको राम्रो प्रतिभा बाहिर आउँछ। तसर्थ त्यो ल्याउनका लागि पनि विद्यालयलाई मैले यसभन्दा पहिला पनि सुझाव दिएको थिएँ र दुर्भाग्य यसभन्दा पहिलाको कार्यक्रममा बोलाएपछि विभिन्न हुने गतिविधिहरूमा कुनै पनि पत्रकारलाई बोलाइएको छैन। आखिर पत्रकारलाई बोलाउन डराउनुको कारण के? या तपाईँले अनियमितता गरेको हुनु पर्यो, या खर्च बिहोर्नु नसक्ने हुनु पर्यो, या पत्रकारलाई नचिनेको हुनु पर्यो। अर्घाखाँची डटकमकै संवाददाता सुभाष गौतम यसै विद्यालयमा हुनुहुन्छ, तर रिपोर्ट बाहिर आएको छैन, किन ल्याइदिन किन डराइरहनु भएको तपाईँहरू? पत्रकार हाई बुझी होइन। आज विद्यालय व्यवस्थापन समितिको अध्यक्ष नहुँदै गर्दा, यहाँ अगाडिका अभिभावकहरू नभइदिँदै गर्दा यो विद्यालय विद्यार्थीको लागि बनाइएको हो कि अभिभावक र विद्यालय व्यवस्थापन समितिका लागि बनाइएको?
त्यो कुराप्रति पनि निगरानी हुनुपर्छ। विद्यार्थीले पढेन भनेर मात्रै अभिभावक टकटकाउनु पाउनु न, अब आफ्नो आफ्नो छोराछोरीले सही पढेको छ कि छैन भनेर विद्यालयमा गएर कागज पनि हेर्नुपर्ने जरुरी छ। अब विद्यालयमा मास्टरहरूलाई गाली गरेर आएनन् भनेर मात्रै हुँदैन। आजसम्म हामीले यही प्रतिफल देखिराखेका छौँ। आज मेरो छोराछोरीले कति पढेको छ कि पढेको छैन, कापी किताब पुरै छ कि छैन, विद्यालयले सम्पूर्ण दिनुपर्ने चिज दिएको छ कि छैन, अनि अभिभावकले आफ्नो भूमिका निर्वाह गरेको छ कि छैन, त्यो पनि जिम्मेवार बन्छ। तसर्थ तपाईँहरूले मेरो आग्रह मिडियाको तर्फबाट हुँदै गर्दा पाणिनीको विकासका लागि आर्थिक, नैतिक, भौतिक सबै सहयोग हुन म र गर्न म तयार छु। तपाईँहरूसँग आर्थिक अभाव छैन, जो आर्थिक प्रतिवेदन यसभन्दा पहिला देखाइसक्यो, तर छ भने पनि दाताहरू खोजेर लिएर यस ठाउँमा तपाईँहरूलाई आवश्यक पर्ने भवन तयार गर्नेदेखि लिएर अन्य प्राविधिक तालिमका सामग्रीसम्मको व्यवस्था गर्न सक्ने क्षमता हामी राख्छौँ। तर तपाईँले खोज्नुहोस्, खोज्नमा पत्रकार खोज्नमा कन्जुसाइ नगरिदिनुहोस्। यो विद्यालयलाई मेरो आग्रह हो। यसभन्दा पहिला एउटा हरिहरमा जग्गा प्रकरणलाई ठुलो रूप लियो, बाहिर बाहिरबाट पत्रकार डाकियो, बाहिर बाहिरका पत्रकारलाई ठुलो ठुलो समाचार लेख्ने वातावरण दिँदै गर्दा पाणिनीकै पत्रकार हामी नेपालको पहिलो अनलाइन साइट अर्घाखाँची.com चलाउँदै गर्दा हामीहरूलाई खोजिएन। के हो भन्ने सत्य तथ्य यो हो भनेर चाहिँ गर्नका लागि पत्रकार सम्मेलन तपाईँले पाणिनीमा गर्नुपर्ने, सन्यासीमा पुग्नुपर्ने, बुटोल पुग्नुपर्ने, यो हुन्छ कन्डिसन तपाईँहरूको। तितो लाग्न सक्छ, अनुहार पनि मेरो खराब देख्नुहुन्छ होइन, बेहोरा पनि खराब र नामैमा कालो हरिङ्गाल, खासै गतिलो होइन, तर मलाई गतिलो बन्नु छैन, खास काम गरेर मर्नु छ। तसर्थ काम सही गर्नुहोस्, के सल्लाह दिनुपर्छ, कहाँ सहयोग गर्नुपर्छ, तयार छौँ हामीहरू। तर पत्रकारिताको विषयलाई, पत्रकारका व्यक्तिहरूलाई अपमान गरियो भने सिङ्गो संस्थामाथि हामी धावा बोल्न बाध्य हुनेछौँ। कारण भनेको सत्य विषय बाहिर ल्याउनका लागि, हामीले पैसा कमाउनलाई, ज्यान कमाउनका लागि, ज्यान बचाउनका लागि होइन।
अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिकाको शैक्षिक धरोहरको केन्द्र मानिएको हरिहर, त्यसैमाथि पनि ठाकुर प्रसाद गौतम जो शिक्षक धेरैको गुरु हुनुहुन्छ, जसले आज औपचारिक रूपमै विदाई र सम्मानका विभिन्न पदकहरू हातमा लिनुभएको छ। पाणिनी गाउँपालिका शिक्षा शाखा प्रमुख पनि यहाँनिर हामीसँग हुनुहुन्छ। यसै विद्यालयका पर विष्णु पोखरेलजी पनि यहाँ हुनुहुन्छ। पाणिनी गाउँपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष नेत्र प्रसाद भट्टराईज्यू पनि यहाँ हुनुहुन्छ र शिक्षासँग सम्बन्धित पदाधिकारी लक्ष्मीजी हुनुहुन्छ। लक्ष्मीजी यसो यता आइदिनु होला। पाणिनी गाउँपालिका कार्यपालिका सदस्य लक्ष्मीजी पनि यहाँनिर हुनुहुन्छ र विशेष गरेर हामीले यससँग सम्बन्धित एउटा विशेष रिपोर्ट तयार गरेका छौँ अर्घाखाँची.com लागि, त्यो हेर्दै गर्नुहोला। र यो रिपोर्टलाई मैले यहाँनिर बन्द गर्न चाहन्छु। थोरै शब्द चाहिँ म तपाईँको केही शब्द चाहिँ लिन चाहेँ यहाँबाट।
भित्र यिनीहरू।
बोल्नु, केही बोल्नु।
मैले 43 वर्ष 1 महिना 7 दिन जति विद्यालय सेवा गरेर अहिले चाहिँ मङ्सिर 8 गते, यही 78 मङ्सिर 8 गते शैक्षिक राजीनामाबाट म सेवानिवृत्त भएको छु। र विद्यालयले अब जुन यो सम्मान कार्यक्रम राख्यो आज विद्यालयको वार्षिकोत्सव, खास गरी यो हरिहर संस्कृत साधारण माध्यमिक विद्यालयको 85औँ वार्षिकोत्सवको उपलक्ष्यमा यसप्रति यो कार्यक्रमप्रति मैले विद्यालयप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
यस सर, थोरै
आज हरिहर यो जुन विद्यालयको अर्थात् हरिहर संस्कृत तथा साधारण माध्यमिक विद्यालयको 85औँ वार्षिकोत्सव तथा हरिहर जयन्ती 121औँ जयन्तीको रूपमा प्रमुख अतिथिको रूपमा यस विद्यालयमा आएको थिएँ र यसमा पूर्व शिक्षकको रूपमा कार्यरत शिक्षकहरूलाई सम्मान तथा विभिन्न लामो समय अवधिदेखि यहाँ अध्यापन गरिरहनुभएका शिक्षकहरू जुन अवकाश लिनुभएको छ उहाँहरूलाई सम्मान पनि गरेको थियो। यसै अवसरमा हामी यहाँ ठाकुर सरको विदाईपछि फोटो सेसनको कार्यक्रममा छौँ। यति बेला नितान्तै सरले भनिसक्नुभयो 43 वर्ष 1 महिनाको सेवा अवधिबाट उहाँले स्वैच्छिक अवकाश लिए, अर्थात् उहाँको 4-5 महिना अझै पनि बाँकी थियो र उहाँले आफै स्वतःस्फूर्त अवकाश लिनुभएको छ। उहाँको जुन शिक्षाको क्षेत्रमा अर्घाखाँची जिल्लामै समग्र योगदान छ, मैले भनेको पनि छु र उहाँ अर्घाखाँची जिल्लाकै एउटा सिनियर शिक्षकको रूपमा स्थापित पनि हुनुहुन्छ। उहाँ अवकाश हुँदै गर्दाखेरि माध्यमिक तह प्रथम श्रेणी, त्यो पनि सबैभन्दा माथिल्लो ग्रेड 6 ग्रेड भइसकेको थियो उहाँको। त्यस उच्च स्थानमा शिक्षकको त्योभन्दा माध्यमिक तह तृतीय श्रेणीबाट सुरुवात भएर प्रथम श्रेणीमा आएर 6 ग्रेड भनेको सबैभन्दा माथिल्लो श्रेणी हो। त्यो श्रेणीबाट चाहिँ शैक्षिक अवकाश लिनुभएको छ। साथै यसै कार्यक्रमको बिचमा गुरुलाई म धेरै धेरै धन्यवाद अर्थात् शुभकामना। यो अवकाशपछिको चाहिँ जीवनयापन अत्यन्तै सुखमय तरिकाले बितोस् भन्दै शुभकामना समेत दिन चाहन्छु।
धन्यवाद।
आफ्नो मायाको चिनो एवं खादा ग्रहण गरिदिनु हुन।
पाणिनी गाउँपालिकाको नमुना विद्यालयको रूपमा स्थापित हरिहर संस्कृत तथा साधारण माविको 85औँ स्थापना दिवस आज मनाउँदै गर्दा विद्यालयका विगतलाई एकपटक फर्केर हेर्दैछौँ र विगतलाई फर्केर हेर्दै गर्दा विद्यालयका प्रधानाध्यापक विष्णुप्रसाद पोखरेलको मुखबाट सुन्न चाहन्छौँ कि यो विद्यालयको सुरुवाती स्थापनादेखि लिएर फट्ट अहिले आउँदै गर्दा छोटोमा सानो परिचय दिनु।
यस विद्यालयको स्थापना 1994मा भएको थियो।
हजुर,
त्यसपछि स्थापना पश्चात यस विद्यालयले 2031 सालमा यो संस्कृत पाठशाला र अनि गएर हाई स्कुल साधारणतर्फको मिलाएर एकीकरण भएको थियो 2031 सालमा भने यस विद्यालयले विभिन्न आरोह अवरोह पार गर्दै जाँदा 2044 सालमा अनि स्वर्ण महोत्सव मनाउन सफल भयो। त्यस्तै गरी 2049 बाली विज्ञानलाई स्वीकृति गरी अनि यहाँ सञ्चालन गर्न सुरु गरियो र 2074 सालमा नेपाल सरकारले अनि नमुना विद्यालयको अवधारणा ल्याइसकेपछि हाम्रो विद्यालयलाई यहाँको शैक्षिक गुणस्तर, यहाँको भौतिक पूर्वाधार र यहाँका अभिभावकहरूको चाहना बमोजिम अनि विद्यालयले नमुना विद्यालय बन्नको लागि पूर्वाधार सबै देखेर अनि गएर नेपाल सरकारबाट नमुना विद्यालयको रूपमा स्वीकृति प्राप्त गर्दै अहिले
अहिलेको यो वर्तमान अवस्थामा विद्यालयको शिक्षकको सङ्ख्या कति र विद्यार्थी सङ्ख्या चाहिँ कस्तो छ?
वर्तमान अवस्थामा हाम्रो विद्यालयमा शिक्षक टिचिङ स्टाफ र नन टिचिङ स्टाफ गरेर 41 जनाको स्टाफ रहेको छ भने विद्यार्थीहरू अहिले बसाइसराईको कारणले धेरै विद्यार्थीहरू अनि यसो बजारतिर सहरीकरण भएको परिवेशमा अलिकति विद्यार्थी सङ्ख्या भने कम देखिन्छ। तत्कालीन अवस्थामा 359 जना विद्यार्थीहरू अहिलेको भर्नाको अभिलेख अनुसार रहेको छ।
त्यस्तै यहाँको भौतिक संरचनादेखि लिएर यहाँको आय स्रोतको पाटाहरूलाई चाहिँ कसरी हेरिएको छ?
भौतिक संरचनाको लागि हामीले पुराना भौतिक संरचनाहरूलाई विस्थापित गर्दै अहिले नमुनाबाट आएको बजेटबाट नयाँ नयाँ भवनहरू अनि गएर आधुनिक सुविधा सम्पन्न भवनहरू निर्माण गर्दैछौँ। र भने एकातिर नेपाल सरकारबाट नमुनाको रकमहरू भौतिक पक्षमा र व्यवस्थापकीय र शैक्षिक पक्षमा केही छुट्टिएर आउँछ भने अन्य रकम भनेको केही हामीले विद्यालयबाट थोरै 11-12को अभिभावक सहयोग थोरै मात्रामा लिने गरेका छौँ भने अन्य
स्थानीय निकायले अथवा प्रदेश सङ्घले चाहिँ कतिको ध्यान दिएको छ हरिहरलाई?
अनि केही चाहिँ हामीले कपिलवस्तु स्थित बैरिया रहेको विद्यालयको 32 बिघा 32.5 बिघा जग्गाबाट आउने केही आयस्ता पनि ले पनि यहाँ आर्थिक रूपमा केही टेवा पुर्याएको देखिन्छ भने स्थानीय निकायले पनि विद्यालयको लागि धेरै सहयोग गरेको पाइन्छ। किनभने कुनै निर्माणहरू गर्नको लागि र त्यति मात्रै नभएर विद्यालयमा हामीले नर्सरीदेखि कक्षा 6 सम्म इङ्ग्लिस मिडियममा सञ्चालन गरेका छौँ भने 6देखि माथि अनि गएर नेपाली मिडियममा 7देखि माथि नेपाली मिडियममा चाहिँ कक्षाहरू सञ्चालन भइरहेका छन्। त्यसको लागि
कति क्लाससम्म चाहिँ सुरु छ यहाँ अहिले चाहिँ एक्ज्याक्ट भन्दै गर्दा सञ्चालन?
अहिले नर्सरीदेखि 12 कक्षासम्म कक्षाहरू सञ्चालन भइरहेका छन्। अनि स्थानीय निकायले अनि इङ्ग्लिस मिडियमको लागि दुईवटा शिक्षकहरूको लागि आर्थिक सहयोग चाहिँ गरेको छ भने।
यो यहाँनिर जस्तै यहाँ संस्कृत पनि छ होइन, अनि प्राविधिकतर्फ पनि छ, अनि उच्च मावितर्फ पनि छ, त्यता पनि जोडिदिनु न।
अनि प्राविधिकको लागि खासै स्थानीय निकायबाट त्यस्तो सहयोग भएको पाइँदैन भने संस्कृतको लागि एउटा संस्कृत दरबन्दी स्थानीय निकायबाट सिर्जना गरेर दिएको अवस्था छ। र अन्य भौतिक अवस्थामा नमुनाबाट धेरै भौतिक निर्माणको लागि रकम आउँछ भनिसकेपछि स्थानीय तह र प्रदेशले खासै अहिलेसम्म त्यस्तो सहयोग गरेको पाइएको छैन।
समग्र आम दर्शकहरूलाई यो हरिहर माविको प्रभावको हिसाबबाट भन्दै गर्दा केही दिनै पर्ने र भन्नै पर्ने कुरा के छ थोरै भनिदिनु न समग्र अभिभावकलाई।
हाम्रा आदरणीय अभिभावकज्यूहरूले यो नमुना विद्यालय बनाएर मात्रै अहिले नमुना विद्यालय बनिसकेको होइन, हाम्रो नमुना विद्यालय उन्मुख, नमुना उन्मुख भइरहेको छ। नमुना पूर्णतया बनाउनको लागि हामीले धेरै कामहरू गर्नुपर्नेछ। हाम्रा आदरणीय अभिभावकज्यूहरूको अनि पूर्ण सहयोगले मात्रै यो सम्भव हुन्छ, न कि एउटा शिक्षक स्टाफ मात्रबाट यसको सम्भव छैन। मैले हाम्रा अभिभावकज्यूहरूलाई विद्यालयका समस्याहरू के के हुन्, विद्यार्थीका समस्याहरू के के हुन्, शिक्षकका समस्याहरू के के हुन् अनि अन्तर्क्रियामा धेरैभन्दा धेरै अभिभावकहरू विद्यालयले निमन्त्रणा गरेको अवस्थामा आउने अनि अन्तर्क्रिया गर्ने, त्यसपछि ती समस्यालाई हाम्रो संयुक्त पहलबाट, सबैको पहलबाट समाधान गर्दै जाने, कसरी गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ, कसरी यो हरिहरलाई अनि अभिभावकले रोजेको, विद्यार्थीले खोजेको विद्यालयको रूपमा स्थापना गरेर हाम्रा धेरैभन्दा धेरै विद्यार्थीहरूलाई आकर्षण गरेर हरिहरमा जाम, हरिहरको जस्तो शिक्षा अनि अन्त छैन भन्ने खालको एउटा अब्बल गुणस्तरीय शिक्षा दिनको लागि अनि हाम्रा अभिभावकको पनि पूर्ण सहयोगको हामीले अपेक्षा गर्दछौँ।
दर्शकहरू, हामीले हरिहर विद्यालयसँग जोडिएर यहाँको इतिहास, वर्तमान र भोलिको भविष्यका लागि पनि केही विषयवस्तु, आवश्यक रहेको विषयवस्तुको आशा प्रभावबाटै लिइसकेका छौँ। र अन्त्यमा अर्घाखाँची.कमले लिने रिपोर्ट अथवा हामीहरूले चाहिँ यस विद्यालयलाई चाहिँ कसरी चाहिँ अझै चाहिँ थप प्रचार प्रसारमा सहयोग गर्न सक्छौँ र के चिज भइदिए जस्तो लाग्छ तपाईँलाई, यसो थोरैमा जोडिदिनु होला।
हाम्रो मिडिया कर्मी साथीहरूले अनि जुन अर्घाखाँची.com जुन को माध्यमबाट हाम्रो विद्यालयलाई यहाँका राम्रा पक्षहरूलाई अनि टाढा टाढासम्म प्रचार प्रसार गरेर अनि हरिहरको लागि सबैलाई यहाँ यस्तो छ भन्ने खालको सबै गुणगानहरू, राम्रा कुराहरू अनि पर परसम्म फैलाउनु हुनेछ। र केही कमी कमजोरीहरू अनि मिडियाकर्मीहरूले देख्नुभयो भने हामीलाई सुझाव दिएर हामीलाई सुधार गर्ने मौका दिनुहुनेछ। वास्तवमा मान्छेले कमजोरी भन्ने कुरो मान्छेबाट हुन्छ, कमजोरीलाई सुधार्नुपर्छ। पटक पटक कमजोरी गर्नु गलत हो। सुधार्दै गयौँ भने अवश्य हामीले विद्यालयलाई चाहे जस्तो बनाउन सक्छौँ। मैले हाम्रा कमजोरीहरूलाई सुधार्ने मौका दिनुहुनेछ भन्ने अपेक्षा गर्दछु।
दर्शकहरू, हामीले यस रिपोर्टलाई अर्घाखाँची.कमसँग ल्याउँदै गर्दा कति यो रिपोर्ट हेरिसके पछाडि र सुनिसके पछाडि तपाईँको मनमा उठ्न सक्ने कुनै पनि सल्लाह, सुझाव, प्रतिक्रिया अथवा जिज्ञासा छ भने हामीलाई इमेल मार्फत info@arghakhanchi.com, drgsuman@arghakhanchi.com, WhatsApp, Viber, imo र आइएमई मार्फत +9779847330480, once more +9779847330480मा पठाउनुहोला। सबै रूपमा दिएको कमेन्ट हामीले फेरि पनि ल्याएर यही विद्यालयका प्रतिनिधिहरूसँग, शिक्षकहरूसँग, प्रहरसँग र विद्यार्थीसँग जोडिएर यहीँ आएर चाहिँ इन्टरभ्यू लिनेछौँ र नकारात्मक रूपमा आएको इन्टरभ्यूको प्रतिक्रियालाई हामीले ठाउँको ठाउँ तपाईँलाई त्यसै ठाउँमा बलक हान्नेछौँ र तपाईँलाई त्यो हेर्ने सुविधाबाट वञ्चित गराउनेछौँ भन्दै यतिखेरको रिपोर्टमा मलाई सहयोग गर्नुभयो चन्द्रकान्त पौडेललाई धन्यवाद दिँदै प्रधानाध्यापक विष्णुप्रसाद पोखरेलज्यूले जुन समय दिनुभयो तपाईँलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्ते।
कार्यक्रममा आफै त पऱ्यो गरेर चाहिँ आउनु पर्ने ल धेरै खुसी लाग्यो, धेरै धेरै धन्यवाद छ। अनि
क्षणमा अहिले चन्द्रमणि भट्टराईज्यूलाई मायालु चिनो एवं खादा वितरणको कार्यक्रम, सम्मानको कार्यक्रम चलिरहेको छ। जोरदार ताली बजाइदिनु होला सम्पूर्ण महानुभावहरूले। उहाँहरू कार्यव्यस्तताको कारणले गर्दा हामी माझबाट छुट्टिएर केही समयको लागि बाहिर जाँदै हुनुहुन्छ।
हरिहर संस्कृत तथा साधारण माध्यमिक विद्यालय, त्यस विद्यालयमा आयोजना गरेको कार्यक्रमको वास्तविक अवस्था के र कार्यक्रम कस्ता कस्ता भए भन्ने विषयमा हामीले रिपोर्ट तयार गरिसकेका छौँ।
रिपोर्ट तयार गर्दै गर्दा तपाईँको मनमा लागेका कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया छ भने रिपोर्टसँग सम्बन्धित रहेर तपाईँले info@arghakhanchi.com, brsuman@arghakhanchi.com, +9779847330480, once more +9779847330480मा WhatsApp, Viber, इमो मार्फत र आइएमई मार्फत हामीलाई सुझाव सल्लाह प्रतिक्रिया दिन सक्नुहुन्छ। यतिन्जेलको रिपोर्टलाई मैले यहाँनिर नै बन्द गर्न चाहन्छु। क्यामेरामा सुभाष गौतमका साथ बिहारी सुमन, अर्घाखाँची.com, हरिहर मावि, पोखराथोक, अर्घाखाँची।
अब किन यहाँ?